आदरणीय दर्शकवृन्द नमस्कार, म सुरेन्द्र खरेल। यहाँहरूलाई म आज लिएर जाँदैछु नमस्ते झरना। झापा मोरङ र छिमेकी जिल्ला, छिमेकी देश भारतको प्रमुख गन्तव्य रहेको यो नमस्ते झरना मधेस क्षेत्रबाट नजिकै रहेको पहाडी झरना। यहाँ चाहिँ हिमालसँग, हिमालको ताजा पानीसँग र पहाडको एकदम मनोरम दृश्य हेर्दै र गर्मी छल्नलाई एकदमै नजिकैको गन्तव्य रहेको छ झापा मोरङवासीहरूको लागि। र हामी आज यही झरनासम्म यहाँहरूलाई लिएर जाँदैछौँ। हामी गेटबाट भित्र प्रवेश गरिसकेको छौँ। यहाँ हामी मोटरसाइकल यहाँ राखेर यहाँबाट अगाडि पैदल यात्रामा जानेछौँ। दर्शकवृन्द, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी पैदल यात्रामा अगाडि निस्क्यौँ। आधी घन्टा 45 मिनट, लगभग एक घन्टै भन्नुभएको छ। हिँडाइमा भर पर्छ भन्ने कुरा छ, तर बाटो एकदमै राम्रो छ अरे। पैदल यात्रा गर्नेहरूको लागि सिँढी छ, सिँढीबाट हिँड्नुपर्छ भन्ने कुरा छ। हामी पनि फर्स्ट टाइम जाँदैछौँ।
झर्ना जाने व्यवस्थित रहेछ।
दर्शकवृन्द, हामीसँगै आउनुहोला। हामी नमस्ते झरनासम्म यहाँलाई लिएर जाँदैछौँ। यहाँ जति पनि दर्शकहरू यहाँ भिजिट गर्न आउनु भएको छ, जति पनि पर्यटकहरू हुनुहुन्छ, स्थानीय तथा बाह्य पर्यटकहरू, अधिकांश हामी चाहिँ अहिले इन्डियाको मात्र देखिरहेको छौँ। नेपाली पर्यटकहरू चाहिँ एकदमै कमै मात्रामा, सायद हामीलाई लाग्छ हामी दुईजना मात्रै होला, अरू सबै नै अन्य देशको, अन्य देश पनि नभनौँ, सबै भारतकै मात्रै हुनुहुन्छ जस्तो लागिरहेको छ। दर्शकवृन्द, हामी सँगै जोडिराख्नुहोस्, भिडियोलाई अन्त्यसम्म हेरिदिएर साथ दिनुहोला। हामी लगातार यहाँलाई यस्ता रमाइलो र गाउँघरमा लुकिएको एकदमै पर्यटकीय गन्तव्यहरू यहाँहरू माझमा सदा पनि लिएर आइराखेको छौँ।
खाना
दर्शकवृन्द, नमस्ते झरना पुग्दै गर्दा यहाँनिर मसिनो होटलहरू पनि रहेछ, सम्पूर्ण कुरा व्यवस्थित रहेछ। यहाँनिर फलफुलहरूदेखि लिएर पूजा सामग्री समेत रहेछ।
है केही खानु
सायद मन्दिर पनि होला कि जस्तो लाग्यो। इलाममा पाउने ललिपपहरू यहाँ पनि राखिएको रहेछ। सायद हिमाली क्षेत्र भएकोले गर्दा होला, निकै हिमाली क्षेत्र रहेछ यहाँ। गर्मी क्षेत्रबाट नजिकै रहेको, अब भेडेटारबाट नजिकै नै हो यो, नजिकैको दूरीमा छ यहाँनिर नमस्ते झरना होइन।
कहाँसम्म गरे नमस्ते झरनासम्म जाँदैछौँ है।
यो
प्रायः जसो सबै इन्डियनहरू आउनुहुँदो रहेछ झरना चाहिँ।
भौतिक संरचनाहरू चाहिँ योभन्दा अघिल्लो सालको बाढीले निकै बिगारेको रहेछ, तर पनि यत्रो पर्यटकीय गन्तव्य, यहाँ पैसा पनि उठाइँदो रहेछ, तर व्यवस्थित भने गर्न नचाहेको होला सायद।
हामी पनि फर्स्ट टाइम जाँदैछौँ। कस्तो छ के छ त्यो चाहिँ प्रतीक्षा गर्नुहोस्। हामी यहाँलाई नमस्ते झरना जाँदैछौँ आज।
यहाँको पैसा कहाँ जान्छ, कहाँ के हुँदैछ त्यो चाहिँ थाहा भएन होइन।
यहाँ
प्रति व्यक्ति 35 रुपियाँ उठाइँदो रहेछ यहाँनिर।
निर्माण कार्य भइरहेको रहेछ,
प्रवेश शुल्क भनेर लिइँदो रहेछ 35 रुपियाँ। यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग हुन जरुरी देखिन्छ, किनभने भौतिक संरचनाहरू चाहिँ एकदमै जीर्ण अवस्थामा रहेको देखिन्छ। जस्तो बाटो र रेलिङहरू ठाउँ ठाउँमा यस्तो कुराहरू चाहिँ एकदमै व्यवस्थित गर्न देखिन्छ। र अन्य कुराहरू भने यहाँ चाहिँ फोहोर मैला चाहिँ एकदमै व्यवस्थित गर्न देखिन्छ, फोहोर मैलाहरू एकदमै छ।
व्यवस्थित रहेछ है। सबै कुरा यतै पाउँदो रहेछ।
प्रायःजसो इन्डियन साथीहरू, इन्डियन पर्यटकहरू बढी मात्रामा आउनुहुँदो रहेछ। देख्न सक्नुहुन्छ यहाँनिर निकै नै होटलहरू पनि चलेको रहेछ।
नास्ता वास्ता पनि व्यवस्थित रहेछ,
र अधिकांश मैले अहिलेसम्म पर जुन गाडी राख्ने ठाउँदेखि यहाँसम्म आइपुग्दा सबै नै इन्डियनै देखिन्छ।
सबै कुरा रहेछ है।
यहाँ टिकट काटेर भित्र प्रवेश गर्नुपर्ने रहेछ। पेय पदार्थ तथा खानेकुरा लग्न मनाही छ भनेर लेखिएको छ बोर्डमा। यहाँ 35 रुपियाँ टिकट काटिसके पछाडि यहाँबाट भित्र प्रवेश गर्न पाइने रहेछ। हामीले सोधेको पनि थियौँ यो पैसा कहाँ जान्छ, किन उठाउनु भएको भनेर सोधेको थियौँ। झरनाको लागि उठाइएको भन्ने कुरा गर्नुभयो। र कसले उठाएको हो भन्दा पालिकाले उठाएको, यहाँ हामीले उठाएको होइन भन्नुभयो उहाँले।
रुपियाँ रहेछ, टिकट काट्नु पर्दो रहेछ। लागि
ठिकै छ, सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने स्थानीय व्यक्तिहरू, स्थानीय सरकारले पैसा उठाउँदैछ भने किन उठाउँदैछ र पैसा उठाएर के गर्दैछ यो खोजी गर्न पनि जरुरी देखिन्छ यहाँनिर। किनकि पैसा उठाएर पनि यहाँ दैनिक हजारौँको सङ्ख्यामा आउनुहुँदो रहेछ र हजारौँको सङ्ख्यामा आइराख्दा सानो पैसा भए पनि 35 रुपियाँ भए पनि पैसा निकै कलेक्सन हुने देखिन्छ। र यो पैसाहरू कहाँ जान्छ र के हुँदैछ भन्ने कुरा चाहिँ खोजी गर्न एकदमै जरुरी देखिन्छ। र सम्पूर्ण।
सरोकारवाला निकायहरूले पैसा उठाएर पनि सम्बन्धित ठाउँमा र व्यवस्थित ढङ्गबाट यसको सदुपयोग होस्, यही भन्न चाहन्छु। किनकि हाम्रो देशमा रहेका हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले दृश्यावलोकन गर्नु र भ्रमण गर्नु यो चाहिँ पैसा तिरेर एउटा नमजा पनि लाग्छ। तर पनि व्यवस्थित तरिकाले गर्ने हो भने केही छैन। सानो पैसा सङ्कलन छ, सानो पैसा सङ्कलन गर्दै गर्दा पनि राम्रोसँग व्यवस्थित तरिकाले त्यो पैसालाई सही ठाउँमा सदुपयोग होस् भन्ने चाहना मात्र हो हाम्रो। त्यो चाहिँ देखिँदैन, यहाँ व्यवस्थित ढङ्गले गरिएको चाहिँ देखिँदैन। किनभने फोहोर मैला जतासुकै छ। दृश्यमा यहाँहरूलाई मैले पछाडि देखाउने नै छु। फोहोर मैला एकदमै राखिएको छ, व्यवस्था फोहोर मैला छ। अर्को कुरा यो पैदल यात्रा गर्ने ठाउँहरू, वालहरू लगायत अन्य कुराहरू चाहिँ बाढी पहिरोले गर्दा नष्ट गरिएको छ, त्यसलाई पुनर्निर्माण भने गरिएको देखिँदैन। र अधिकांश चाहिँ लगभग लगभग भारतीय पर्यटकहरू नै देखिरहेको छु म, किनकि अहिलेसम्म चाहिँ लगभग नेपाली हामी मात्र होला यहाँ। सायद म इन्डियामा छु या नेपालमा छु त्यो चाहिँ अलिकति कस्तो महसुस गर्ने, म इन्डियामा छु जस्तो भइरहेको छ मलाई, किनकि अधिकांश सबैजना चाहिँ इन्डियनहरू नै भेटिरहेको छु। त्यही भएर सबैजना नै इन्डियन हुनुहुन्छ। सायद नेपालीलाई थाहा छैन होला यो प्रकृतिसँग रमाउन, किनकि नेपाल त्यसै सुन्दर देश, जतासुकै हरियाली र प्रकृतिसँग हामी एकदमै नजिक भएको र हामी जता पनि प्रकृतिसँग रमाइरहेको हुन्छौँ। सायद इन्डियनहरूलाई यो चाहिँ एकदमै रमाइलो, उहाँहरूको लागि यो एकदमै राम्रो दृश्य हुन सक्छ, किनकि नेपालीहरू त जहाँ पनि पुगिराख्नु भएको छ, नेपाली दाजुभाइहरू। इन्डियनहरू चाहिँ नजिकै, उहाँहरूको लागि नजिकै, सायद बिहारबाट आउनुभएको होला, अधिकांश बिहारबाटै जस्तो लाग्यो। सो सबैजना हामी नजिकै भएको साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू पनि आउनुहोला, किनकि यहाँ एकदमै राम्रो छ, नजिकै हुनुहुन्छ। झापा, मोरङ, सुनसरी, यता धरान, विराटनगरको साथीहरू सानो समयमा क्या, छोटो समयमा यहाँहरूको छुट्टीको समयमा आएर सर्र आएर रमाइलो गरेर नुहाएर पहाडको चिसो पानीमा एकदमै मजा लिन सक्नुहुन्छ है साथीहरू।
ठिकै लाग्छ तर पैसा कलेक्सन आफै उनीहरूलाई हेर्नु तरिकाले
यो एकदमै यहाँहरूको लागि एउटा सुन्दर गन्तव्य हुन सक्छ।
आफ्नै देशको प्राकृतिक स्रोत साधनहरू जुन झरना छ यसलाई हेर्न आउन पनि 35 रुपियाँ तिर्नु भनेको यो चाहिँ यो अलिक बुझ्न सकिएन। महाकाली देवी महाकाली खोइ त शिवजी र गणेश मात्रै हुनुहुन्छ त।
दर्शकबिन, तल पूजाको सामग्री राखिएको थियो।
शिवजीको
मन्दिर पनि छ होला भन्ने सोचिरहेको थियौँ, यहाँ मन्दिर पनि रहेछ, सामान्य मन्दिर।
गणेश
र यहाँ कालिका मन्दिर भनेर बोर्डमा पनि लेखिएको छ।
यहाँ फोटामा महाकालीको
कालिका मन्दिर चाहिँ यता अलिकति यहाँबाट लेफ्ट साइड, बाटोबाट लेफ्ट साइड जानुपर्ने रहेछ, अलिकति मासतिर छ होला। हामी सँग अलिकति टाइम पनि कम भएकोले गर्दा हामी चाहिँ जान सकेनौँ।
सम्पूर्ण देवी देउरालीहरू भक्तजनहरूको देशको रक्षा गरिदिनु होला।
यो बाटो अलिकति मासतिरसम्म जानुपर्ने रहेछ कालिका मन्दिर जानलाई। यहाँ सिग्नल पनि देखाइएको छ।
फाइनली
दर्शकबिन, यहाँ बाँसबाट बनाइएको एउटा पुल छ होइन, एकदमै यो चाहिँ विशेष गरेर पहाडी क्षेत्रमा, एकदमै पहाडी क्षेत्रमा देख्न सकिने यो खालको दृश्यहरू यहाँ एउटा मनोरम दृश्य पनि हुन सक्छ क्या यो, किनकि बाँसबाट स्थानीय स्रोत साधनको प्रयोग गरिएर बनाइएको र हो यो चाहिँ अलिकति व्यवस्थित गर्न सकेको थियो भने, त्यो अलिकति व्यवस्थित बनाइदिएको थियो भने त्यो हामीले पैसा तिरेको पैसाको पनि एउटा मजा आउने थियो जस्तो लाग्यो।
घन्टा 1 घन्टा हिँड्नुपर्ने रहेछ। घन्टा उकालो हिँडिसके पछाडि यहाँसम्म बाटोलाई उठाएर यस्तै मात्रै रहेछ यहाँ। र पनि यो नै खुसी लाग्यो। भौतिक संरचना साथीहरू
किनकि पैसा सानो भए पनि यहाँ दैनिक हजारौँको सङ्ख्यामा आउने दर्शकहरूले तिर्दाखेरि पर्यटकहरूले तिरेको पैसा भनेको निकै हुने गर्छ।
नजिकै रहेछ। यताबाट थोरै अगाडि आइसके
दर्शकबिन, देख्न सक्नुहुन्छ बाँसबाट बनाइएको यो कतिखेर भत्किन्छ अनि केही दुर्घटना हुन सक्छ कि भन्ने पनि हुन्छ, किनकि यसलाई चाँडै यसको सही तरिकाले यसको पुनर्निर्माण होस् यो भन्न चाहन्छु।
यहाँ।
सम्पूर्णलाई। र बाटो पनि हेर्नु यस्तो पहराबाट हिँड्नुपर्ने रहेछ, ढुङ्गाबाट। सबैजना यहाँ यात्रा गर्न सक्ने सक्षम हुनुहुन्न, किनकि कोही अब प्रायः जसो आउने भनेको इन्डियाकै साथीहरू हुनुहुन्छ।
गन्तव्य रहेछ पर्यटक साथीहरू
र फोहोर मैले अघि पनि यहाँलाई भनेको थिएँ, देख्न सक्नुहुन्छ बोतलहरूलाई जतासुकै फालिएको छ, फोहोरको थुप्रा छ।
रहेछ। यो फोहोरहरू चाहिँ अलिकति व्यवस्थित बनाएर
एउटा निकै पर्यटकीय गन्तव्य हो नमस्ते झरना रहेछ, किनकि अधिकांश इन्डियन्स आउँदाखेरि यो देखिने यो दृश्यलाई चाहिँ अलिकति यहाँ परिचालन गरेर यहाँको समितिको व्यक्तिहरूले, किनकि समिति पनि तयार गरिएको रहेछ यहाँ नमस्ते झरना व्यवस्थापन समिति भनेर, उहाँले काम पनि गर्नुहोला भन्न चाहन्छु।
गर्न जरुरी देखिन्छ।
र देख्न सक्नुहुन्छ दृश्यमा यो पहिलाको बाढीले एक वर्ष अगाडि नै भत्काइएको संरचनाहरू चाहिँ पुनर्निर्माण गरिएको छैन रहेछ। पैसा त दैनिक कलेक्सन हुन्छ, तर कहाँ जाँदैछ यो चाहिँ खोजी गर्न आवश्यक देखिन्छ है। सबैजनाले सचेत नेपाली नागरिकहरूले यो खोजी गर्नुहोला भन्न चाहन्छु। र दर्शकबिन, उहाँ एकजना सायद नेपाली हो कि भन्ने एउटा शङ्का मैले सोधिनँ उहाँलाई।
यहाँ चाहिँ
सबैजना नै उहाँ मात्रै देख्दैछु, अरू सबै सायद नेपाली हुनुहुन्न।
दर्शकबिन नुहाउने
यहाँ पर नुहाउने कार्यक्रम चलिरहेको रहेछ। एकदमै यहाँको दृश्यहरू मैले यस्तरी मजाले देखाइनँ किनकि उहाँहरू नुहाउँदै हुनुहुन्छ।
करिब आधी घन्टा
देख्न सक्नुहुन्छ अब भौतिक संरचनाहरू कस्तो छ भनेर त यहाँहरूलाई मैले भनिराख्नु नपर्ला, किनकि दृश्य यहाँहरूको माझमा छ।
पैदल यात्रा पछि फाइनल्ली हामी नमस्ते झरना आइपुगेका छौँ। र
यो दृश्य हो, यसरी छ। अब यसलाई वर्षौँ बितिसक्दाखेरि पनि अलिकति व्यवस्थित गर्न नसकिएको हो कि चासो नदेखाइएको हो कि भन्ने लागिरहेको छ।
यहाँ जति पनि पर्यटकहरू देखियो सबै इन्डियन देखियो। एकदमै कम मात्रामा
दर्शकबिन, हामी लगभग 45 मिनट समथिङ उकालो चढेपछि, उकालो छ तर पनि रमाइलो उकालो छ, ठाउँ ठाउँमा सबै सिँढी नै मात्रै छ, प्लस्टर गरेको बाटो छ।
पानीमा
र 45 मिनटको यात्रापछि हामी
के भन्छ हिउँदै भन्छ। हेर्नु, झरनाभित्र प्रवेश गरी नुहाउनको लागि नियमहरू पालना गर्नुपर्ने शर्तहरू आफै पढ्नु होला।
नमस्ते झरनामा पुगिसकेका छौँ। यहाँ केही सूचनाहरू छ, सूचनाहरू पनि पढ्नुहोला।
के भन्ने
झरनाभित्र प्रवेश गरेर नुहाउनको लागि निम्न कुराहरू, निम्न त्यहाँ चाहिँ केही छ, त्यसलाई अपनाउनु होला।
दर्शकबिन, यस्ता झरनाहरू हामीलाई प्रकृतिले दिएका झरनाहरू पहाडी मुलुकको प्रत्येक कुना कुनामा लुकेर बसेका छन्। यस्ता झरनाहरूको पहिचान गरेर, यस्ता झरनाहरूलाई खोजेर यहाँहरू माझमा हामी पटक पटक लिएर आइरहेका छौँ र फेरि पनि आउने नै छौँ। योभन्दा ठुल्ठुला झरनाहरू छन्। नेपाल एक प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो र यो देशमा यस्ता झरनाहरू थुप्रै छन्। यस्ता प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण हाम्रो नेपाल देश। हामी यस्तै कुराहरू खोजी गर्ने नै छौँ र यस्ता थुप्रै झरनाहरू यहाँहरू माझमा लिएर आउनेछौँ, जुन अहिलेसम्म यहाँहरूको दृष्टिकोणमा, यहाँहरूको नजरमा पर्न असफल भएका कुराहरू नै हामी खोजी गर्ने नै छौँ। र यो त एउटा सामान्य झरना लाग्यो मलाई चाहिँ। दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्यो?
यात्रा गर्न अलिकति जोखिम भए पनि त्यत्रो धेरै जोखिम त छैन, अलिकति पहाड नचढेको मान्छेहरूको लागि चाहिँ अलिकति जोखिमै हुनसक्छ। सजग भएर हिँड्नुपर्ने देखिन्छ यहाँ चाहिँ। धन्यवाद।
तपाईँहरू झापा मोरङ सुनसरीतिर हुनुहुन्छ भने यो गन्तव्य यहाँहरूको लागि नमस्ते झरना एउटा गन्तव्य बन्न सक्छ। प्रकृतिसँग रमाउनेहरूको लागि एउटा सुन्दर गन्तव्य रहनेछ। यहाँहरूलाई एकपल्ट अवश्य पनि आउनुहोला भन्न चाहन्छु। र झरना आइपुग्नलाई त्यत्रो ठुलो कष्ट पनि छैन। यहाँ आइपुग्नको लागि एकदमै सहज छ यहाँ आइपुग्न। झरना एकदम मनोरम छ। यहाँको पानी एकदमै सफा रहेको छ, मस्त पानी छ। यहाँहरू मजाले आएर नुहाइँदै गरेर मजाले नुहाउन पनि पाउनुहुनेछ यो झरनामा। र झरनाको पानी एकदमै सफा छ, पञ्चन छ यहाँको पानी। र पहाडको पानी पहाडी पानीसँग मजाले रम्न सक्नुहुन्छ दर्शकबिन।
ल फाइनली गाइजहरू, हामी चाहिँ नमस्ते झरना चाहिँ हेरेर फर्किँदैछौँ। नमस्ते झरना एकदमै राम्रो झरना, झापा मोरङवासीहरूको लागि नजिकैको एउटा पर्यटकीय गन्तव्य देख्न सक्नुहुन्छ। यात्रा निकै रमाइलो छ। हामी लगातार हाम्रो अदित सर हुनुहुन्छ यता। हेलो,
Black man,
ल
I am black man.
हामी चाहिँ अहिले नमस्ते झरनाको यात्रा गरिसकेर फर्की पनि सकेको छौँ। नजिकै हुनुहुन्छ धरानतिर, मोरङतिर, झापातिर हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा नजिकैको पहाडको छोटो गन्तव्य हुनसक्छ। भेडेटारदेखि नजिकै छ, झरना हेर्न चाहनेहरूको लागि पर्फेक्ट जग्गा छ, आउनु होला।
गर्मी छर्नको लागि एकदम पर्फेक्ट जग्गा छ। अरू लागि नभए पनि गर्मीको लागि एकदम दामी छ।
ल, ठाउँ ठाउँमा यस्तो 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 यात्रा पनि गर्न पाउनुहुन्छ क्या तपाईँहरूले, एकदमै राम्रो। हस् त, बाई बाई। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हामी यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछौँ। धन्यवाद।